नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रशारण केन्द्र धनकुटाबाट प्रसारण हुने कार्यक्रम नालीबेलीमा तपाईलाई स्वागत छ। म सन्देश सुब्बा। तपाईले यो कार्यक्रम हरेक सोमबार दिउँसो 4 बजेको समाचारपछि सुन्दै आउनु भएको छ। तपाईले हामीलाई एफएम 98 100 र 103 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। त्यस्तै डिजिटल प्लेटफर्ममा psbnnepal.gov.np, radionepalonline.com, radionepal.gov.np, रेडियो नेपाल धनकुटाको फेसबुक पेज र रेडियो नेपालको मोबाइल एपबाट जहाँ पनि र जहिले पनि सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम नालीबेलीमा हामी आम जनसरोकारका विविध विषयहरू, प्रदेश सरकार, स्थानीय तह र अन्य निकायहरूले गरिरहेका विकास निर्माण लगायत अन्य रचनात्मक काम र त्यसको प्रभाव, संघ संस्थाका गतिविधिहरू, घटनाक्रम विशेषले उत्पन्न समस्याहरू अनि तपाई हाम्रै साझा चासो र सरोकारका विषयवस्तुका बारेमा जानकारी पस्कँदै आइरहेका छौं। संविधानत विक्रम सम्वत 2074मा प्रदेश सभाको स्थापना भई प्रदेश सभाको पहिलो निर्वाचन विक्रम सम्वत 2074मा सम्पन्न भयो। विक्रम सम्वत 2074 माघ 17 गते प्रदेश सभा सचिवालयको स्थापना भयो र विक्रम सम्वत 2074 माघ 22 गते सभाको पहिलो बैठक बसी प्रदेश सभाको कार्य प्रारम्भ भएको थियो। 93 सदस्य रहेको प्रदेश सभा प्रदेश सरकार र कानून निर्माण गर्ने निकाय हो। विकास निर्माणसँगै अन्य जनसरोकारका विषयबारे पनि प्रदेश सभामा छलफल हुन्छ नै। कोशी प्रदेश सभाले प्रदेशको विकास र समृद्धिका लागि के के गर्दैछ त, अनि एक प्रदेश सभा सदस्यले सभामा कति भूमिका निर्वाह गर्न सक्छ अथवा पहल कदमी लिन सक्छ? कार्यक्रम नालीबेलीमा आज हामी यही विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ प्रदेश सभा सदस्य एवं प्रदेश सरकारका पूर्व स्वास्थ्य मन्त्री माननीय निर्मला तावा। अब प्रस्तुत छ उहाँसँगको यो कुराकानी। माननीयज्यू, सर्वप्रथम त तपाईलाई कार्यक्रम नालीबेलीमा स्वागत छ।
धन्यवाद सर।
तपाई प्रदेश सरकार निर्माण गर्ने, प्रादेशिक कानून बनाउने, विकास निर्माणसँगै प्रादेशिक जनसरोकारका विषयबारे छलफल गर्ने र पहल कदमी लिने जिम्मेवार थलो प्रदेश सभामा हुनुहुन्छ। सबैभन्दा पहिले प्रदेश सभाको पछिल्लो गतिविधिबारे जानकारी गराइदिनुहोस् न।
पछिल्लो गतिविधि भन्दा पनि प्राय गरेर अब सूचना त सबै ठाउँमा पुगेकै हुन सक्छ हैन, सूचनाकै माध्यमद्वारा अथवा लाइभ प्रदेश सरकारको चाहिँ प्रदेश सभाको भनेर चाहिँ सर्च गरेर हेऱ्यो भने सबैले सुन्ने कुरा त हो नै। तथापि प्रश्न गरिहाल्नुभयो, अहिलेसम्म दोस्रो कार्यकाल भएपछि गर्नै पर्ने कुराहरू पनि गरेको पनि छ, धेरै कार्यहरू गर्दै पनि आएको छ। विधेयकहरू जस्तै 9-10वटा विधेयकहरू पास गर्दै आएको छ र अहिले बीचमा पनि आज भोलि पनि धेरैवटा विधेयकहरू पास गर्ने क्रम अथवा सदनले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ गर्दै आएको पनि छ गर्न चाहिँ। तर अब कति कुराहरू गर्नुपर्ने एकदमै आवश्यक विधेयकहरू सरकारी विधेयक मार्फतबाट ल्याउनु पर्ने विधेयकहरू चाहिँ अब नआएको अवस्थाहरू पनि छ। र अब समग्रमा तपाईँको यही क्वेसनमै म अलिकति मैले जोड्न चाहेँ, त्यो विधेयकहरू पास गर्ने मात्र नभएर चाहिँ अब योजनाका कुराहरू, अब नयाँ योजना चाहिँ जस्तै अहिले योजना ब्याङ्क मार्फतबाट जति पनि योजनाहरू चाहिँ समावेश गरेर लाने भनेर चाहिँ पछिल्लो सरकारले नयाँ नीति ल्याउनु भएको छ। अब त्यो नीति मार्फतबाट अहिले योजना ब्याङ्क मार्फतबाट चाहिँ जति पनि ठुलो योजनाहरू 50 लाखदेखि माथिका योजनाहरू समावेश गरेर लाने क्रममा छलफलकै क्रममा छौँ।
संसदको नियमित काम कारवाही चलिरहेकै छ है।
हजुर।
विक्रम सम्वत 2079 फागुन 17 गते प्रदेश सभाको दुई तिहाई बहुमतले प्रदेशको नामाकरण सम्बन्धी प्रस्तावलाई पारित गर्यो। त्यो सँगै चाहिँ प्रदेश संरचना कार्यान्वयनमा आएको 5 वर्षपछि तत्कालीन एक नम्बर प्रदेशले कोशी भनेर नाम पायो। तर त्यस लगत्तै फेरि पुनः नामाङ्कनको माग सहित आन्दोलन चर्कियो, जो अहिले पनि जारी रहेको छ। तपाई त्यही प्रदेश सभाको सदस्य हुनुको नाताले यो द्वन्द्वलाई हल गर्न के पहल गर्नुभयो?
पहिलो कुरा त तपाईँको प्रश्नको उसमै म सुरुमै के भन्न चाहन्छु भने फागुन 17 गते जो यो एक नम्बर प्रदेशलाई कोशी नाम पारित गर्दै गर्दा त्यो दिनको भिडियो रेकर्ड तपाईँहरूले सुन्न सक्नुहुन्छ प्रदेश सभाको। त्यसमा मैले प्रष्ट बोलेको छु त्यहाँ यो कोशी नाम खारेज हुनुपर्छ, कोशी नाम यो प्रदेशको नामाङ्कन प्रदेशको चाहिँ आम आदिवासी समुदायको चाहिँ अथवा ऐतिहासिक पृष्ठभूमिको आधारमा र किराँत सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर मैले कुरा राख्दै आएको र निरन्तर मैले राखेको पनि थिएँ। र पछि त्यही विषयमा आन्दोलनहरू हुँदै जाने क्रममा धेरै आन्दोलनहरू भए र मैले त्यति बेला धेरै जवाब दिइसकेको छु। कोशी नाम जबसम्म खारेज हुँदैन, जबसम्म यो नामाङ्कनलाई पुनः नामाङ्कन सर्वसम्मतले चाहिँ हामीले यहाँको चाहिँ सभ्यताको आधारमा पारित गरेर लान सकिँदैन, तबसम्म यो आन्दोलन रोकिनेवाला छैन भनेर मैले त्यति बेला बोलेको थिएँ। तर यो पछिल्लो अवस्थामा मैले त्यो बोल्न सक्ने अवस्था रहेको छैन।
अब संवैधानिक व्यवस्था अनुसार 2/3 बहुमतले पारित गरेको प्रस्ताव र त्यसलाई फेरि पनि अब उल्ट्याइनुपर्छ भनेर जसरी तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो सम्भव छ र?
यो दुनियाँमा असम्भव भन्ने चिज मलाई केही पनि लाग्दैन, किनभने सबै कुरा चाह्यो, टिम मिल्यो र त्यहाँ बहुसंख्यक रूपमा चाहिँ आदिवासी माननीयज्यूहरूले अथवा के अरे सिङ्गो त्यहाँनिर प्रदेशले चाहिँ यो प्रदेशमा कोशी नाम राख्दै गर्दाखेरि विभिन्न आन्दोलनदेखि लिएर विभिन्न हिंसाहरू भड्किने कुरा क्रमशः बढ्दै आएकोले गर्दाखेरि यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। साँच्चीकै चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा एउटा लिम्बुवान प्रदेश अथवा चाहिँ सभ्यताको आधारमा किराँत प्रदेश, किनभने हिजो त पल्लो किराँत वल्लो किराँत त थियो नि होइन, माझ किराँत हामीले त अझै पनि पुरानो अड्डाहरूमा गएर हेऱ्यौँ भने त्यो रसिद भेट्न सक्छौँ। त्यसैले गर्दा त्यही अनुसार मात्र नामाङ्कन भएको भए आज यो प्रदेश शान्तिपूर्ण प्रदेश हुन्थ्यो। त्यसले गर्दा अब त्यो भएन, नभइसकेपछि यो नामाङ्कन सच्याउनुपर्छ र नामाङ्कन संशोधन अथवा चाहिँ यसलाई चाहिँ छलफलको विषय सदनमा आउनुपर्छ भनेर चाहिँ सरकार मार्फतबाट सरकारी विधेयक नै प्रस्ताव आउँछ होला भन्ने कुरा र आओस् भन्ने मागसँगै चाहिँ आउँछ होला भन्ने विश्वास गर्दा गर्दै अब आशा गर्दा गर्दै यो 2 वर्ष बितेको अवस्था छ।
अब यो आन्दोलन अहिले पनि निरन्तर चलिरहेको छ। आन्दोलनको क्रममा एकजना आन्दोलनकारीको ज्यान गएको छ, थुप्रै आन्दोलनकारीहरू घाइते हुनुभएको छ। प्रदेश एक किसिमले अहिले पनि अशान्त छ। अब यो द्वन्द्वलाई व्यवस्थापन गर्न एउटा मध्यममार्गी बाटो खोज्नु पर्दाखेरि के सहमति हुन सक्छ तपाईँको विचारमा? यो कोशी नाम खारेजी मात्रै सहमतिको एउटा विकल्प हो कि अन्य पनि हुन सक्छ?
पहिलो त अब कोशी नाम सच्चिनुपर्छ, त्यो हो एउटा विकल्प। दोस्रो कुरा अब अहिले वर्तमान आन्दोलनको अवस्थालाई तपाईँले भनिराख्नु हुँदाखेरि मेरो गृह जिल्ला ताप्लेजुङको जो म आफू त्यहाँबाट प्रतिनिधित्व गर्छु, तर त्यहीँको मुकुमलुङ आन्दोलन यो अवस्थामा पुगिराखेको कुरा त सबैलाई थाहा नै छ। त्यो कोशी नामको आन्दोलन मात्र नभएर त्यहाँ चाहिँ एउटा लिम्बूहरूको विशेष गरेर लिम्बूहरूको चाहिँ एकदमै मुन्दुमी स्थल, एउटा धार्मिक आस्था, त्यो चाहिँ धार्मिक आस्थाको रूपमा चाहिँ फेरि लिम्बूहरूको मात्र होइन, धार्मिक आस्था चाहिँ सिङ्गो एउटा धर्मावलम्बीहरूको, जस्तै कि किराँत, हिन्दू, जति पनि धर्ममा आस्था राख्ने चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ आस्थाको धरोहर केन्द्र हो। त्यहाँ विशेष गरेर चाहिँ लिम्बूहरूको चाहिँ हाम्रो मुन्दुमी क्षेत्र हो त्यो। हाम्रो चाहिँ हिजो के अरे मेरो बाजे चाहिँ, मतलब म 16 वर्षको उमेर हुँदा मेरो बाजे खस्नुभयो। उहाँले 7 राते तङसिङ पनि उहाँले गर्नुहुन्थ्यो, त्यस्तो ठुलो फेदाङमा हुनुहुन्थ्यो। अनि साम्बा, अनि उहाँले के भन्नुहुन्थ्यो भने जुनसुकै पनि मुन्दुम स्टार्ट गर्दा अथवा पूजा गर्दा पहिलो चाहिँ युमामाङ को चाहिँ सिद्धि शक्ति नमागिकन, युमामाङलाई नपुजिकन चाहिँ सिद्धि शक्ति प्राप्ति हुँदैन भन्ने कुरा त रह्यो नै। दोस्रो कुरा के हो त भन्दा त्यो मुकुमलुङ युमामाङलाई उहाँले सम्बोधन गर्दै मुकुमलुङ युमा मागे इम्बिरे थाङामा मागे भनेर चाहिँ त्यसरी मुन्दुमै सुरु गर्नुहुन्थ्यो क्या। अनि आम लिम्बूहरूले त्यहाँनिर त्यो बेला चाहिँ माथि पूजा गर्ने अवस्था चाहिँ त्यति थिएन। अहिले त्यसलाई इस्यु बनाएर चाहिँ यो मुकुमलुङ अतिक्रमणलाई अलिकति बढी हाइलाइट गर्न खोजिराखेका छन् केही समुदायले। त्यो चाहिँ कस्तो त भन्दा बिचमा एकदमै त्यो चाहिँ हाम्रो चाहिँ शक्तिको चाहिँ त्यो ठाउँ केन्द्र, तर त्यसमा पूजा गर्ने क्रममा चाहिँ केही बिचमा चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ चारैतिर चाहिँ धर्मको नाममा चाहिँ छरिएको, मतलब विभाजित भएको कारणले गर्दा पनि त्यो चाहिँ पूजा गर्न छोडेको थियो। अनि पछि चाहिँ एकजना गुरुङ अब उहाँले चाहिँ भेडा त्यो गोठ चाहिँ चराउँदै गरेको चाहिँ त्यो सपना देखेपछि, हराएको सपना अनि पाएपछि चाहिँ यो चाहिँ शक्तिको उयो छ भनेर चाहिँ त्यो चाहिँ पछि पाथीभरा बनाएको हो क्या। त्यसको चाहिँ स्टार्टिङ उयो नै अब कतिले सेमुक्ति मुकुमलुङ भन्नुहुन्छ, तर मैले सुन्दै आएको, जब म सानो हुँदै सुन्दै आएको चाहिँ मुकुमलुङ युमामाङ भनेर चाहिँ जो मेरो बाजे 84 वर्षको उमेरमा खस्नुभयो त्यति बेला, त्योभन्दा 84 वर्ष भनेको त अब उहाँ म 16 वर्षको एज हुँदा 84 वर्षको उहाँ हुनुहुन्थ्यो भनेपछि धेरै एक पुस्ता अगाडिदेखि नै उहाँले बुझ्दै आउनु भएको कुराले मैले उयो गर्न खोजेँ।
पक्कै पनि ताप्लेजुङमा रहेको धार्मिक आस्थाको केन्द्र पाथीभरा मुकुमलुङमा केबलकार बनाइनुपर्छ र बनाइनुहुन्न भन्ने बीचको यो विवाद अहिले बढ्दै गएको देखिन्छ। तपाईँले पनि त्यो चिन्ता प्रकट गर्नुभयो। यो विवाद समाधानको निम्ति तपाईँ ताप्लेजुङवासी जनप्रतिनिधिहरू बीचमा समन्वय छ कि छैन? समन्वय गरिरहनु भएको छ कि छैन?
होइन, छैन, धेरै कोसिस गरियो। एक त यता साथीहरूसँग पनि अब यस्तो हुँदैछ, यस्तो छ है, ल यो यो कुरा हुँदैछ मान्यज्यू अब सदनमा राख्नु होला अथवा चाहिँ यसरी चाहिँ भनेर हाम्रो टिम साथीहरूले पनि दुइटै साथीहरूले हामीलाई केही पनि भन्नुभएको छैन। र अर्को कुरा, मैले जम्मा यो केबल कारको बारेमा मिटिङ एटेन्ड गरेको भने जम्मा एकचोटि हो ताप्लेजुङमा, त्यो पनि ताप्लेजुङ क्याम्पसको चाहिँ साधारण सभा थियो त्यहाँ। त्यो बेला हामीलाई बोलाउनु भएको थियो। त्यो बेला चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा चाहिँ छवैजना हामी मान्यहरूलाई बोलाएर चाहिँ अब यो समस्याको बारेमा चाहिँ अलिकति तपाईँहरूबाटै समस्याको समाधानको उपाय आओस् भन्ने तरिकाले गर्नुभयो। तर अब हामीले निर्देशन दिने कुरा होइन, तर त्यहाँ चाहिँ आफ्नो जिल्लामा यत्रो चाहिँ अशान्ति मचिराख्दा त्यहाँको जनप्रतिनिधि मौन रहने अवस्था पनि होइन। मैले त्यति बेला पनि बोलेको छु, त्यो बेलाको मेरो रेकर्डहरू सुन्न सक्नुहुन्छ होइन। त्यति बेला पनि के भनेको छु भने दुइटै पक्ष केबल कार बनाउनु पर्छ भन्नेले जो केबल कार बन्नु हुँदैन भन्ने बित्तिकै विकास विरोधी भनेर आक्षेप लाउने, अनि मुकुमलुङ केबल कार बन्नुपर्छ भन्दा चाहिँ धर्म विरोधी भनेर चाहिँ आक्षेप लाउने खालको दुइटैको बीचमा दुइटैको मतले हामी प्रतिनिधित्व गरिरहेछौँ। तर त्यहाँ जब समस्या नभइन्जेलसम्म वार्ता संवाद मार्फतबाट तपाईँहरू अघि बढ्नु होला भनेर बारम्बार मैले सदनबाट पनि बोलिरहेको थिएँ। तर जब त्यो अवस्था नभइसकेपछि मैले यसको समाधानको उपाय भनेको केबल कार कुनै हालतले त्यहाँ बन्नु हुँदैन, किनभने त्यो चाहिँ सिङ्गो एउटा हाम्रो के अरे मुन्दुमी आस्थाको धरोहर त्यो केन्द्र। एक त अर्को कुरा, पहिलो त कुनै पनि धार्मिक स्थलहरू व्यापारिक रूपमा चाहिँ हामीले गर्नु हुँदैन।
हेर्दाखेरि बाहिरबाट तपाईँ ताप्लेजुङवासी जनता र ताप्लेजुङलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधि तपाईँहरू पनि यो विषयमा अलिकति विभाजित देखिनुहुन्छ। खास के हो?
हो, एकदमै हो। खास अब म अरू मान्यज्यूहरूले किन के कसरी भन्ने कुरा मैले ग्यारेन्टी लिने कुरा हुँदैन, मैले भन्ने कुरा हुँदैन। तर म चाहिँ के भन्छु भने जब सहमति मार्फतबाट नो केबल कार अथवा यस केबल कार, त्यसरी चाहिँ केबल कार नबन्ने भए पनि सहमतिबाट हुनु पर्यो, केबल कार बन्यो भने पनि सहमतिबाट। ताप्लेजुङलाई विकासको कुरालाई धेरैजना मान्यज्यू जिल्लाबाटकै प्रतिनिधित्व गर्ने मान्यज्यू लगायत जो बनाउने टिमले ताप्लेजुङ विकासको कुरा गरिराख्दा म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई। त्यो के त भन्दाखेरि ताप्लेजुङ जिल्लालाई विकास उन्मुख अगाडि बढाउने हो भने त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य र त्यहाँको चाहिँ बाटोहरू बनाउनको लागि चाहिँ पहिलो के अरे विकासको लागि उहाँहरूले लगानी गर्नुभयो भने उहाँहरू धेरै विकास उन्मुख अगाडि बढाउनु हुनेछ जिल्लालाई। तर बाटो पिच बन्न सकेको छैन, वर्षौँ के अरे योजना माग गर्दा पनि बजेटहरू पर्न सकिरहेको छैन, अलिअलि बजेट परेकोले त्यो पिच बन्न सकेको अवस्था छैन, त्यो त्यत्रो तटबन्धनहरू बाँध्नुपर्ने अवस्था छ, सिङ्गो गाउँ नै बाढी पहिरोले डुबान हुने अवस्था छ। त्यहाँ 10 करोड त कुरै छोड्दौँ, कम्तीमा 1 करोड मात्र बजेट छुट्यो भने पनि कुनै पनि एउटा गाउँलाई हामीले बचाउन सक्छौँ। त्यस्तो खालको विकासको बजेटको आवश्यक छ। तर त्यो ठाउँहरूमा विकासको नाममा त्यो ठाउँमा चाहिँ बजेट विनियोजन गर्न अथवा चाहिँ व्यक्तिगत कम्पनीले पनि त्यो ठाउँहरूमा चाहिँ शिक्षाको, स्वास्थ्यको जस्तै त्यहाँ के अरे लगानी गर्न नसक्ने, अनि केबल कारमै हुनुपर्ने, केबल कार पनि त्यही मात्र त छैन नि, ताप्लेजुङ त केबल कारको बनाउने ठाउँ धुरीहरू एकदमै धेरै छ। विशेष गरेर त्यहाँ चाहिँ फक्ताङलुङ, सेसेलुङ होइन, अनि मुकुमलुङ, त्यसलाई मात्र टार्गेट गर्ने होइन, त्यहाँ धेरै ठाउँ छ केबल कार बनाउँदा अन्य ठाउँ सार्न सक्छ, तर स्पेसली त्यो मुकुमलुङमै केबल कार बन्न चाहिँ हुन्।
यो पाथीभरा/मुक्कुम्लुङ विवादको विषयमा नेपाल प्रहरीको विशेष ब्युरोले तयार पारेको गोप्य रिपोर्टमा जहाँ जुनसुकै बेला पनि हिंसात्मक घटना फैलिन सक्ने उल्लेख गरेको समाचार पनि केही दिन अगाडि चाहिँ बाहिर आएको थियो। यदि त्यसो भयो भने त त्यो पक्कै पनि सुन्दर हुँदैन। अघि तपाईँले पनि भन्नुभयो कि त्यहाँ केबल कार बन्यो भने पनि सहमतिबाट बनाइनुपर्छ र बनेन भने पनि सहमतिबाट नबनाइनुपर्छ भन्नुभयो। त्यो सहमति चाहिँ के हुन सक्छ बताइदिनु?
होइन, सहमति भनेको त केबल कार खारेजी हो, केबल कार त्यहाँ अब बन्नु हुँदैन भन्ने हो, सहमति नै त्यो हो। त्यो बन्नु हुँदैन भन्दैमा चाहिँ सहमति नै बिना बन्न नदिने भन्ने मात्र पनि त होइन नि त।
यदि बनाइनुपर्छ भने चाहिँ कस्तो किसिमको सहमतिबाट बनाइनुपर्छ?
बनाइनु पर्छ भने त्यो ताप्लेजुङ जिल्लामा केबल कार बनाइनु पर्छ भने जस्तै दोभान एकदमै त्यहाँ व्यापारिक केन्द्र हो होइन, दोभानदेखि ताप्लेजुङसम्म त्यो केबल कार लगायो भने धेरै राम्रो हुन्छ। अनि ताप्लेजुङदेखि जस्तै सुकेटार विमानस्थल छ त्यहाँसम्म बनाइयो भने त्यो मैले सहमतिको बिन्दु भन्न खोजेको चाहिँ त्यो हो है। ताप्लेजुङमा केबल कारै नचाहिने भन्ने होइन, धेरैजनाले चाहिँ अब केबल कार देख्न नपाउने अथवा चाहिँ 80 वर्षका 70 वर्षका चाहिँ वृद्धहरूलाई के अरे अशक्तहरूलाई पनि केबल कार चढाउनको लागि सहजको कुरा हुने, अशक्तहरूलाई त्यो विभिन्न अब जस्तै चाइनामा त्यत्रो चाहिँ विश्वको एउटा के अरे विकसित राष्ट्रले त्यो उहाँहरूको मन्दिरमा चाहिँ किन त्यो स्ट्रेचर जस्तो टाइपको चाहिँ एउटा ऊ बनाएर चाहिँ मान्छे बोकेर पुर्याउने खालको चाहिँ माध्यमहरू बनाएको छ। त्यो किन त त्यहाँ केबल कार बनाउनु सक्दैन थियो र? सक्थ्यो नि। जस्तै इन्डियामा पनि त्यो केदारनाथमा किन केबल कार बनाउँदैन? बनाउन सक्छ नि। तर त्यो किन त भन्दाखेरि त्यो धार्मिक आस्थाको केन्द्रहरू चाहिँ त्यस्तो व्यापारिक परियोजनाहरू त्यहाँनिर लगानी गर्न दिनु हुँदैन भन्ने कुरा
त्यसलाई प्राकृतिक रूपमै छोडिदिनुपर्छ भन्ने तपाईँको
हो। प्राकृतिक रूपमा अब प्राकृतिकको कुरा ल्याउनु भयो, म अलिकति जोड्न चाहन्छु। जस्तै यो मुकुमलुङमा जो त्यहाँ अहिले मूर्ति राखिएको छ, त्यो मूर्ति नराख्न नै अहिलेको 20 वर्ष अगाडि धेरै लडाइँ गरेका थियौँ। त्यसको म आफै उपस्थित छु। मेरो बच्चाहरू सानो थियो, हुँदाहुँदै पनि मैले घरमा अनिगिन्ती व्यस्तताहरूलाई थाँती राख्दै पनि जो डिलिजङ मादेन चाहिँ पाथीभरा के अरे क्षेत्र विकासको चाहिँ त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँको कार्यकालमा त्यो ल्याइयो। त्यो ल्याउँदा त्यहाँ धेरैजना सायद अहिले जस्तै चाहिँ सबैले साथ दिनुभएको भए त्यति बेला त्यो राखिन्न थियो, तर त्यो बेला हामीलाई साथ दिने कोही पनि हुनुहुन्न थियो। अहिले जो आन्दोलनमा जो चाहिँ नो केबल कार भनेर लागिराख्नु भएको छ, उहाँहरूले नै हामीलाई चाहिँ एउटा खिल्ली उडाउने, मतलब है पहिचानको कुरा, लिम्बुवानको कुरा भन्ने खालको कुराहरू गर्नुभयो। त्यहाँ चाहिँ प्रकृति पूजक हौँ हामी, जे छ प्रकृतिमा जसरी हामी ढुङ्गालाई पुजेर विश्वास गरेर चाहिँ आउँथ्यौँ र सारा चाहिँ धार्मिक आस्थावानहरू त्यसरी आउने क्रमहरू जारी छ, त्यसलाई त्यसरी नै छोड्नुपर्छ भनेर पटक पटक अनुरोध गर्दा पनि हामी असफल भयौँ। अन्तत गएर हामी अल्पमतमा पऱ्यौँ, हामीलाई सहयोग गर्ने कुनै त्यस्तो शक्ति थिएन त्यो बेला। अनि त्यो मूर्ति राखियो, खासमा त्यो मूर्ति पनि राख्नु हुँदैन थियो। अनि पछि अब त्यो के अरे मूर्ति राख्ने कुरा, यी विभिन्न कुराहरू हुँदै गएपछि न अहिले त्यहाँको चाहिँ प्राकृतिक संरचनाहरू अरू अरू पनि धेरै चाहिँ आधुनिकको नाममा, विकासको नाममा चाहिँ सबै कुराहरू चाहिँ अब मासिँदै, मतलब त्यो नामेट भएको अवस्थाहरू बढ्दो क्रम छ, त्यसलाई रोक्न जरुरी छ।
ठिकै छ। पाथीभरा/मुक्कुम्लुङको विवादले एउटा सकारात्मक निकास पाओस्, हामी त्यही कामना गरौँ।
हजुर
तपाईँ 2079 पुस 25 गतेदेखि 2081 जेठ 17 गतेसम्म झन्डै 5 महिना कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेर पनि काम गर्नुभयो।
हजुर हजुर।
सम्बन्धित मन्त्रालय सम्हाल्दा हाम्रो प्रदेशमा स्वास्थ्य सेवाको अवस्था कस्तो पाउनुभयो? यसलाई सहज र सर्वसुलभ बनाउन के के प्रयत्न गर्नुभयो?
मैले यो स्वास्थ्यमा समस्याको कुरा गर्नुपर्दा कल्पना भन्दा धेरै टाढा समस्या छ, धेरै छ। स्वास्थ्य मन्त्रालय जो मैले सुरुमा सम्हालिराख्दा म जो बाहिर थिएँ त्यति बेला जो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारी अस्पतालहरूमा किन चाहिँ जनताले त्यो जसरी चाहिँ बाहिर समाचार सुने अनुसार चाहिँ सेवा पाउँदैनन्, कसरी चाहिँ किन चाहिँ त्यो स्वास्थ्य क्षेत्र चाहिँ प्राइभेट अस्पतालहरू जति त्यसको चाहिँ तुलना गर्दाखेरि एकदमै फरक पाइन्छ भन्ने खालको कल्पना, मतलब यो गर्दा हुन्थ्यो भन्ने मात्र थियो। तर जब आफूले त्यहाँ मन्त्रालय सम्हालिसकेपछि एउटा म मन्त्री भएको भए म यो कुरा चेन्ज गरेर चाहिँ म हर हालतमा छाड्छु भनेर चाहिँ आफू अलिकति क्रान्तिकारी स्वभावको परियो त्यो भनेर गइयो। तर जब त्यहाँ काम गर्दै जाने क्रममा चाहे जस्तो अनि गिन्ती सङ्घर्ष गरे, धेरैसँग चाहिँ म एकदमै आँखाको कसिङ्गार बने। सायदै मलाई त्यो केही कर्मचारीहरूले आज मलाई चाहिँ निर्मला तावा नाम सुन्न चाहन्नन् होला, किनभने त्यो त आम जनताको लागि मैले त्यो स्वास्थ्य क्षेत्र सुधारको लागि मैले त्यो गरेको निर्देशनहरू पालना गर्न र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ एकदमै त्यो जन्जिर पनि यस्तो जन्जिर हो त्यहाँनिर, त्यो सुधारात्मक उन्मुख अगाडि बढाएर पनि अनि गिन्ती सुधार बाँकी नै रह्यो। र
त्यो मुख्य मुख्य समस्याहरू चाहिँ के के थिए, त्यसलाई तपाईँले सुधार्ने प्रयत्न चाहिँ कसरी गर्नुभएको थियो?
पहिलो कुरा त स्वास्थ्य के अरे सरसफाइको कुरा रह्यो। दोस्रो कुरा प्रत्येक अस्पतालहरूमा जसरी निशुल्क औषधि चाहिँ राज्यले दिएको छ, त्यो चाहिँ जनताले जसरी दैनिकी अथवा अहिले वर्तमान परिस्थितिमा स्वास्थ्य क्षेत्रमा चाहिँ जस्तै धेरै कुराहरू छन्, त्यहाँ रोगहरू छन् होइन, त्यो चाहिँ युजै नहुने खालको रोगहरूको मतलब त्यो त्यति आवश्यकता नहुने त्यो सिटामलहरू अनि त्यो चाहिँ के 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 ब्यान्डेजहरू के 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 राखेर नेम लिस्ट मात्र तल पुर्याउने होइन, पक्कावाला औषधिहरू चाहिँ जनतालाई दिनुपर्छ अथवा स्वास्थ्य क्षेत्रबाट चाहिँ पाउनुपर्छ। अब बिरामी भएर त्यहाँनिर जस्तै कुनै पनि बिरामी चाहिँ अब हार्टको प्रब्लम अथवा चाहिँ त्यो मृगौलाको समस्या भएर बिरामी गइरहेछ, त्यहाँनिर जेन्डिसको समस्या भएर गइरहेछ, त्यसको औषधि कुनै पनि जुन चाहिँ महँगो औषधि जुन चाहिँ एकदमै अहिले बढ्दो क्रममा त्यो रोगीहरू अलिक बढी भेटिन्छ, तर त्यो औषधि प्रत्येक डोजमा 7-8 हजारको दरले चाहिँ जनताले किनेर प्रयोग गर्नुपर्ने अवस्था, तर त्यो सबै बाहिरबाट किन्नुपर्ने, त्यहाँ अस्पतालहरूमा चाहिँ निशुल्क औषधि वितरण गर्ने कुरामा त्यस्तो रोगहरूको लागि कुनै पनि व्यवस्था नहुने, यसलाई चेन्ज गर्नुपर्छ भनेर मैले धेरै हदसम्म लागेको थिएँ।
तर सक्नु भएन।
जस्तै प्रदेशमा चाहिँ कडा रोगीहरूलाई विशेष गरेर चाहिँ क्यान्सर रोगीहरूलाई 1 लाखको दरले दिने भनेर पनि मेरै कार्यकालमा त्यो निर्णय भएको हो र केही साथीहरूले 5 करोड सम्मको पहिलो बजेट छुटेकोमा 1 लाखको चाहिँ उहाँहरूले अनुदान पनि पाउनुभयो। त्यो चाहिँ मैले हदैसम्म कोसिस गरेर प्रयास गरेँ। जस्तै शिक्षा स्वास्थ्यमा चाहिँ विभिन्न राष्ट्रमा चाहिँ जनतालाई निशुल्क हुन्छ भने हाम्रो देशमा केही निशुल्क भनेर चाहिँ गरिएको छ, तर त्यो त्यति प्रभावकारी औषधिहरू चाहिँ अब निशुल्क गर्न नसकेको अवस्थाले अब मैले हदसम्म प्रयास गरेर पनि चेन्ज गर्न सकिनँ।
अब अर्को विषय नि माननीयज्यू, भाषा आयोगले 2078 सालमै त्यति बेलाको 1 नम्बर प्रदेश र हालको कोशी प्रदेशमा मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेको छ, तर यसलाई अझै पनि कार्यान्वयनमा ल्याइएको छैन। यसबारे प्रदेश सभामा आवश्यक छलफल भइरहेको छ कि छैन?
एकदमै छैन। यो विषयमा जस्तै गत एउटा भाषा आयोगकै कार्यक्रममा चाहिँ मुख्यमन्त्रीज्यूले वचन पनि दिनुभयो। प्रदेशमा चाहिँ अगाडि भाषा आयोगले दर्ता पनि गरिसकेको, तर दर्ता भएर पनि सरकारी विधेयक मार्फतबाट प्रस्ताव नआएको कारणले गर्दा तत्काल विधेयक प्रस्ताव चाहिँ आउनुपर्छ भनेर हामीले धेरैचोटि माग गऱ्यौँ अथवा धेरै मान्यज्यूहरूबाट पनि कुरा पनि राखियो, तर अहिलेसम्म त्यो आएको छैन। त्यसले गर्दा अब त्यो सरकारी विधेयकबाट यदि यो प्रदेश 1 को चाहिँ मैथिली भाषा र लिम्बू भाषाको कामकाजी भाषालाई यदि प्रस्ताव सरकारी विधेयक मार्फतबाट आउन सक्दैन भने, हामीले धेरै हदसम्म प्रयास गऱ्यौँ, सक्दैन भने अब गैर विधेयक मार्फतबाट या संकल्प विधेयक मार्फतबाट भए पनि यो चाहिँ सदनमा तत्काल छलफल हुनुपर्छ र विधेयक प्रस्ताव दर्ता हुनुपर्छ भनेर लागिराखेका छौँ। त्यसमा अब कति सक्सेस हुन्छौँ हेरौँ।
पछिल्लो समय पहाडका गाउँघरबाट सहरतिर अथवा चाहिँ सुविधाजनक ठाउँतिर बसाइँ सर्ने क्रम चाहिँ एकदमै बढ्दो अवस्थामा रहेको देखिन्छ। यसले चाहिँ सम्भावनाको अर्को नाम भनिएको गाउँलाई दिनानुदिन रित्तो बनाउँदै लगेको छ। बढ्दो बसाइँ सराईलाई रोक्न प्रदेश स्तरबाट कस्तो नीति अनि कार्यक्रम बन्नुपर्छ अथवा कस्तो प्याकेज ल्याइनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त मैले अघि पनि भने, पहिलो कुरा चाहिँ बसाइँ रोक्नलाई पहाडी हिमाली जिल्लाहरूमा बस्तीहरू चाहिँ व्यवस्थित हुनु पर्यो होइन। त्यो व्यवस्थित हुनको लागि पहिलो त बाढी पहिरो रोकथामको लागि चाहिँ तटबन्धनहरूको लागि चाहिँ बजेटहरू छुट्याइनु पर्यो। अनि अर्को कुरा शिक्षा र स्वास्थ्य हो सबैभन्दा ठुलो महत्त्वपूर्ण। जस्तै त्यहाँनिर चाहिँ कुनै पनि त्यस्तो व्यवस्थित, अब जस्तै ताप्लेजुङमा अहिले भर्खर बन्ने क्रम त छ, 50 बेडको हस्पिटल बन्ने क्रम प्रदेशले पनि एकदम पहल गरेको र मेरै कार्यकालमा हदैसम्म प्रयास गरेर पहल गरेर चाहिँ ताप्लेजुङ 50 बेडको हस्पिटल टेन्डर खोलेको हो। अब त्यो पछि अहिले बन्दै पनि छ। तर त्यो हस्पिटलहरू भवन मात्र बनेर भएन, त्यहाँनिर चाहिँ एकदमै त्यहाँको चाहिँ आवश्यक डाक्टरहरू, एमबीबीएस डाक्टरहरू मात्र नभएर विभिन्न सेक्टरको चाहिँ डाक्टरहरूलाई त्यहाँनिर हामीले राख्न सक्नु पर्यो।
दक्ष जनशक्ति,
दक्ष जनशक्तिको एकदमै आवश्यक छ, त्यसलाई राख्न सक्नु पर्यो। त्यो चाहिँ कसरी त भन्दा डाक्टरहरू राज्यले दिएको सेवा सुविधाले मात्र त्यो दुर्गम जिल्लाहरूमा डाक्टर पठाउनलाई एकदमै गाह्रो हुने, डाक्टरहरू जान नमान्ने खालको कुरा समस्या बढी नै छ। अब सङ्घबाट पनि पठाउने कोसिस गर्दा पनि र प्रदेशबाट पठाउने कोसिस गर्दा पनि। तर त्यो चाहिँ के हो त भन्दा पहाडी दुर्गम जिल्लाहरूमा कम्तीमा पनि उहाँहरूको सेवा सुविधालाई डाक्टरहरूलाई न्याय हुने गरी चाहिँ सेवा सुविधा बढाइनुपर्छ र दक्ष जनशक्तिहरू पहाडी जिल्लाहरूमा राख्नुपर्छ। त्यसो भयो भने चाहिँ त्यो र विशेष गरेर त्यो बाटो अनि शिक्षा स्वास्थ्य त्यतिलाई हामीले विशेष ध्यान दियौँ भने चाहिँ पहाडी जिल्लाहरूमा बसाइसराको उयसहरू केही हदसम्म रोक्न सकिन्छ।
अब यो रोक्नुपर्ने कुराहरू त निकै नै छन् माननीयज्यू। जस्तै अब विशेष गरी अहिलेको पलायनलाई रोक्न युवा पुस्तालाई दिगो आय आर्जनका क्रियाकलापसँग जोड्नुपर्ने आवश्यकता छ है। यसका निम्ति प्रदेश स्तरमा कस्ता कस्ता प्रयासहरू भइरहेका छन्, यसबारे प्रदेश सभामा कतिको गम्भीर ढंगले, कतिको मिहिन ढंगले छलफल हुन्छ?
अब छलफल त हुन्छ। युवा दक्ष जनशक्ति अथवा युवा चाहिँ वैदेशिक रोजगारमा पलायन हुने अवस्थालाई अब विशेष गरेर चाहिँ आफ्नै प्रदेशमा चाहिँ विभिन्न अब विशेष गरेर चाहिँ यो चाहिँ उद्योग कृषिहरूमा चाहिँ बढी व्यावहारिक शिक्षा चाहिँ आवश्यक छ र व्यावहारिक शिक्षा जब चाहिँ प्रणाली चाहिँ लागू भयो भने त्यहाँनिर कृषि क्षेत्रमा कसरी हामीले के युवाहरूलाई इङ्गेज गराउन सकिन्छ, स्वरोजगारको रूपमा चाहिँ उहाँहरूलाई बाहिर जसरी गएर चाहिँ त्यो खाडी मुलुकमा गएर जसरी केही कमाई उहाँहरूले परिवारको चाहिँ दिनचर्या धान्नको लागि गइराखेको अवस्थालाई त्यो जतिकै नेपालमा बजेट छुट्याएर यहाँ लगानी गर्यो भने चाहिँ दक्ष युवा जनशक्ति पर्याप्त छन् र उहाँहरूले नेपाललाई नै बनाउन गर्न सक्नुहुन्छ भन्ने हिसाबले छलफल चाहिँ हुन्छ। तर पर्याप्त बजेट छुट्याउने र त्यसलाई कार्यान्वयन गर्ने पक्षमा फेरि पनि अब सरकारले विभिन्न कारण अथवा विभिन्न केही पछि गर्ने अथवा अहिले गर्ने भन्ने खालको यस्ता चाहिँ अनगिन्ती अल्झाउहरू अब सङ्घबाटै कति कुराहरू चाहिँ नीतिगत रूपमा पास भएर आउनुपर्ने कुराहरू अझैसम्म नबनिराखेको, विधेयकहरू पास नभइराखेको, त्यसले गर्दा पनि अब प्रयास चाहिँ छ, तर यसै यही हो भनेर चाहिँ ग्यारेन्टीका साथ गर्ने कुराहरू चाहिँ अहिलेसम्म त्यस्तो मेरो नजरमा चाहिँ छैन।
यो कृषि र पर्यटनको क्षेत्रमा हाम्रो प्रदेशको चाहिँ राम्रो सम्भावना छ भनिन्छ। कृषि र पर्यटनलाई समय सापेक्ष बनाउने, त्यसलाई आधुनिकीकरण गर्ने र हालसम्म भएका प्रयासमा थप नवीन र रचनात्मक काम के गर्न सकिन्छ होला, कस्तो लाग्छ तपाईँलाई?
एकदमै छ। अब कृषि क्षेत्रमा त कृषि क्षेत्रकै स्पेसल्ली अब नेपाल भनेको चाहिँ नेपालमा नि विशेष गरेर यो एक नम्बर प्रदेश भनेको त धेरै हामीले कृषि क्षेत्रमा लगानी गर्यौँ भने बाहिरबाट जति पनि आउने त्यो जुन अब खाद्यान्न परिकारका छन् होइन, त्यो सबै यहीँ हाम्रो प्रदेशमा उत्पादन गरेर पनि धान्न सकिने खालको हुन सक्छ।
तर किन हुन सकिरहेको छैन, त्यो काम हामीले किन गर्न सकेनौँ भन्ने प्रश्न हो।
त्यो हुन नसक्नुको कारणहरू त विशेष गरेर काहीँ कतै त अब सरकारलाई मात्र पनि दोष दिएर पनि हुँदैन। सरकारलाई दोष दिने अनि आफ्नो बारी चाहिँ के अरे एक बिघा अथवा चाहिँ जति जग्गा छ बारी चाहिँ बाँझो राख्ने अनि आफूहरू चाहिँ क्यारम बोर्ड खेलेर बसेर त्यो चाहिँ समय अनावश्यक बर्बाद गरेर हिँडेर चाहिँ सरकारले चाहिँ मलाई यो जब दिएन, सरकारले चाहिँ यो व्यवस्था गरेन भनेर मात्र आउँदैन, आफैले पनि गर्नु पर्यो। सरकारलाई घचघचाउने काम र के अरे विशेष गरेर चाहिँ कृषक, विशेष गरेर चाहिँ यहाँको जनताले माग गरेर पहल गरेर चाहिँ कृषि उत्पादन त्यो जुन इन्डियाबाट आउने हरेक कुराहरू हामीले यहाँ खानुपर्ने, इन्डियाले धानेको कुराहरूदेखि लिएर मैले अघि पनि भने बाहिर उत्पादन चिजलाई रोक्न सक्ने चाहिँ सरकारले मात्र होइन, आम यहाँ सरकार र जनता मिलेर चाहिँ गर्यो भने असम्भव केही पनि छैन। तर काहीँ कतै मिलेको अवस्था चाहिँ फेरि पनि जनताकै पक्षबाट पनि कमी कमजोरीहरू छन्। मैले अघि भने अब त्यो जग्गा आफ्नो भएर पनि खेती नगर्ने, अल्छी गर्ने अनि फलेन भन्ने, त्यहाँनिर चाहिँ पशुपालनका कुरा भए, विभिन्न बुङ्गुर पालनका कुराहरू भए, असम्भव त केही छैन नि त। तर केहीले गर्न चाहनु भएको छ, त्यो चाहनु हुने पक्का होला कृषकहरूले योजना पार्न नसक्नु अथवा बजेट पार्न नपर्नु त्यो समस्या त्यो पनि हो। तर कतिले चाहिँ अब आफ्नो चाहिँ पर्याप्त जग्गाहरू भएर पनि खेती नगरेको अवस्थाले पनि अब त्यो कृषकहरूको बारेमा चाहिँ अब त्यो समस्या भएको भनेर म यसलाई यसरी भन्छु। तर पर्यटनको कुरामा चाहिँ अहिले पर्यटन वर्षहरू मनाइराख्ने कुराहरू कोशी प्रदेशले एकदमै भनेर चाहिँ उहाँहरूको उयो गरिराखेको छ। तर म चाहिँ के भन्छु भने अब एक नम्बर प्रदेश, यो एक नम्बर प्रदेशमा पर्यटन वर्ष मनाइराख्दाखेरि पर्यटकीय क्षेत्रहरूमा सबै यहाँको चाहिँ आम आदिवासी, यहाँको चाहिँ विविध जातिहरू मिलेर चाहिँ हामीले बसोबास गरेको यो क्षेत्रमा सबैको चाहिँ उत्तिकै सम्बोधन, सबैलाई चाहिँ उत्तिकै सम्मान तरिकाले चाहिँ हरेक कुराहरूमा चाहिँ न्यायपूर्ण तरिकाले अगाडि बढायो भने त्यो धेरै त्यो छ। अब त्यसमा विशेष गरेर चाहिँ होटल का कुरा रहे होइन, होटल व्यवसायीहरूलाई पनि सबैलाई समान तरिकाले चाहिँ समेटेर लानु पर्यो। त्यहाँनिर चाहिँ अब होमस्टेहरू छ होइन, तिनीहरू सबैलाई गर्नु पर्यो। अनि चाहिँ विशेष गरेर यो प्रदेशको गर्व गर्नुपर्ने कुरा चाहिँ अब कञ्चनजङ्घा हिमाल छ, जो कञ्चनजङ्घा हिमाललाई चाहिँ को चाहिँ पर्यटन विकाससँगै कञ्चनजङ्घा रोयल्टी जति पनि वार्षिक रूपमा चाहिँ नेपालमा भित्रिन्छ, त्यो कञ्चनजङ्घा रोयल्टीलाई विशेष गरेर यो एक नम्बर प्रदेशले नै मात्र चाहिँ देश संहितामा गइसकेपछि एक नम्बर प्रदेशले नै त्यो रोयल्टीलाई आधिकारिक रूपमा चाहिँ प्रयोजन गर्न पाउनुपर्छ, त्यो सरकारबाट चाहिँ त्यो माग हुनुपर्छ भनेर आफू मन्त्री हुँदा पनि मैले क्याबिनेटमा पटक पटक कुरा राखेँ, त्यो सुनाइ भएन। र पछिल्लो अवस्थामा पनि निरन्तर त्यो कुरा राख्ने कुरा त भइ नै राख्छ, तर अब त्यसलाई कार्यान्वयन गर्ने कुरा र सुनाइ हुने कुरा चाहिँ बहुसङ्ख्यकै कुरा हुन्छ। त्यसले गर्दा त्यस्ता कुराहरू धेरै छन्। कञ्चनजङ्घा कुम्भकर्ण भयो होइन, त्यहाँनिर चाहिँ फुङफुङदेन झरना, अनि यस्ता चाहिँ अनगिन्ती झरनाहरू छ, तालहरू छन् होइन, तिम्बुङ पोखरी भयो, सोदु पोखरी भयो, यस्ताहरू धेरै छन्।
एकजना जनप्रतिनिधि हुनुको नाताले जनताको काम गर्ने सिलसिलामा तपाईँ पक्कै पनि प्रदेशको विभिन्न क्षेत्रमा त पुग्नै पर्छ है।
हजुर।
यस क्रममा प्रदेशवासीको मुख्य अपेक्षा र चाहना के पाउनु भएको छ र जनताका ती अपेक्षा र चाहनाहरूलाई प्रदेश सभामा कसरी उठाउँदै आउनु भएको छ तपाईँले?
जनताको मैले नेतृत्व अथवा प्रतिनिधित्व गरिराख्दाखेरि जो पीडित शोषित जनताहरूको चाहिँ अब उहाँहरूको न्यायको लागि मैले सदनमा पटक पटक मैले कुरा उठाइ पनि राखेको छु र न्यायपूर्ण तरिकाले चाहिँ यो विधेयकहरू, प्रदेशको चाहिँ विधेयकहरू बन्दा पनि त्यहाँनिर विशेष गरेर चाहिँ आदिवासी, अब दलित, मुस्लिम, पिछडा वर्ग भनेर विशेष गरेर महिलाहरूको चाहिँ के अरे हरेक कुरामा समेटेर आउनुपर्छ, कानुनी रूपले चाहिँ एउटा विधेयकमै पास भएर आउनुपर्छ भनेर चाहिँ मैले आफ्नो ठाउँबाट लडाइँ गरिराखेको छु। अब त्यो कति कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा र म कुन पोजिसनमा छु भन्ने कुरा त आम जनताले पनि बुझ्ने कुरा हो।
ठिकै छ माननीयज्यू। अब एकजना जनप्रतिनिधिले स्वाभाविक रूपमा नागरिकको काममा अहोरात्र खटिनु नै पर्छ होइन। यसरी नागरिकको सेवा गरिरहँदा नागरिकको तर्फबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ र तपाईँ कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
होइन, नागरिकसँग त अब जनताको मागलाई, जनताको चाहिँ विचारलाई, जनताले शोषित पीडित भएर उठाइराखेको आवाजलाई नै सम्बोधन गर्ने हो। तर उहाँहरूको त्योलाई कतिपय कुराहरू, जस्तै मुकुमलुङकै कुरा गरौँ होइन, मुकुमलुङ सङ्घर्ष समिति छ, त्यहाँको चाहिँ जनताको के अरे मागलाई, जनताको मुद्दालाई मैले सम्बोधन गर्नुपर्छ अथवा चाहिँ मैले वकालत गर्नुपर्छ, सदनमा राख्नुपर्छ भनेर कुरा आइराख्दाखेरि उहाँहरूबाट चाहिँ स्पेसली यो यो हाम्रो माग हो, यो यो कुरा चाहिँ मान्यज्यू यो कुरा चाहिँ तपाईँले सदनमा राखिदिनु होला भनेर चाहिँ उहाँहरूबाट पनि आधिकारिक रूपमा चाहिँ मलाई जानकारी गराउनु भयो भने मैले त्यो राख्दा पनि फेरि जति बेला पनि त्यो राख्ने कुरा त रहन्न। त्यहाँ कुनै विषयमा चाहिँ अब शून्य समयका कुरा, विशेष समयका कुराहरू मागेर राख्न मिल्ने समयहरू मैले उ गरेर राख्दै आउने क्रम पनि छ र त्यो भए हुन्थ्यो भन्ने चाहन्छु। तर त्यति धेरै सोचे जस्तो त्यो चाहिँ अब कोर्डिनेसन चाहिँ ग्यापिङ नै छ फेरि पनि जनता।
अब हामी यो कुराकानीको आखिरी चरणमा आइपुगेका छौँ। अन्त्यमा सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रशारण केन्द्र धनकुटाबाट प्रसारण भइरहेको यो कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई चाहिँ विशेषतः यहाँ यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण जनताहरूलाई, यहाँको उठाउनु पर्ने कुरा, जनता चाहिँ शोषित पीडित भएको कुराहरूलाई चाहिँ आफूहरूमा सीमित नराखेर कम्तीमा पनि सम्पर्क समन्वय आवश्यक छ र जनताको आवाजलाई सम्बोधन गर्नको लागि हदैसम्म हामी प्रयास गर्ने कोसिस गर्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू हामी सम्पर्क समन्वयमा रहनुपर्छ र सुनिदिनु भएकोमा र यो के अरे मलाई यो अवसर दिनुभएकोमा पनि मैले समग्रमै धन्यवाद दिन चाहन्छु।
हुन्छ माननीयज्यू, व्यस्त समयका बावजुद पनि रेडियो नेपाल धनकुटाको यो स्टुडियोसम्म आइदिनु भयो, कुराकानीका लागि समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अहिले सुन्नुभयो कोशी प्रदेश सभा सदस्य एवं प्रदेश सरकारका पूर्व स्वास्थ्य मन्त्री निर्मला तावासँगको कुराकानी। कार्यक्रम नालीबेली आजलाई यति नै। प्रविधि संयोजनमा साथ दिनुहुने प्राविधिक मित्र जयनारायण झा अनि रेडियो सुनेर साथ दिनुहुने तपाई सम्पूर्णमा धेरै धेरै धन्यवाद। आगामी सोमबार जनचासोको अर्कै विषय र सन्दर्भका साथ उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट म सन्देश सुब्बा पनि बिदा हुन्छु। नमस्कार।